छविलाल जोशी हिरासतमा, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने पनि हिरासतमा, तर अरू नेता खोइ हिरासतमा?
मलाई बोल्न दिनुहुन्छ? मलाई बोल्न दिनुहुन्छ? तपाईँले प्रश्न सोधेपछि।
काङ्ग्रेसको नेता खोइ हिरासतमा? धनराज गुरुङ चर्चा छ, पार्टीले अनुसन्धान गर्नु पर्दैन।
नेकपा एमालेको सचिव टोपबहादुर रायमाझी अहिले पनि जेलमा बन्द हुनुहुन्छ। यदि नेकपा एमाले चाहेर गर्ने भए नेकपा एमालेबाट निर्वाचित सांसद, पूर्व उपप्रधानमन्त्री, पार्टीको सचिवलाई त्यो ढोका खोलेर निकाल्थेन होला र? यहाँ त अदालत छ, कानुन छ, आफ्नो कानुनले आफ्नो बाटो लिन्छ। प्रधानमन्त्रीले कसैलाई चाहिँ गिरफ्तार गर, थुन भनेर थुन्न सक्छ र?
तपाईँको पार्टीभित्र पनि सहकारी ठगी प्रकरणमा धेरै मान्छेको नाम मुछ्या छ, कतिपय जेलमा पनि छन्। र ऋषिकेश पोखरेलको बारेमा तपाईँहरू केही पनि बोल्नुहुन्न। सार्वजनिक लेखा समितिको सभापति, आज तपाईँले खुलासा गरिदिनुहोस् उहाँलाई कस्तो कारवाही हुन्छ।
त्यो विषय चाहिँ उहाँको विषय हो, त्यसमा हामीले कुनै ग्यारेन्टी लिएका छैनौँ।
प्रधानमन्त्रीसँग प्रश्न धेरैको छ क्या, साना दलहरूलाई फुटाएर सबैभन्दा ठुलो दल बनेर फेरि संविधानको धारा 76(3) लाई टेकेर अनि देशको सबभन्दा ठुलो पार्टीको नाताले प्रधानमन्त्री बनेर प्रधानमन्त्रीले कस्तो रणनीति बनाउँदै हुनुहुन्छ, फेरि प्रश्नहरू उठेको छ।
अध्यादेशको बारेमा सत्तारूढ गठबन्धनमा कुनै पनि विमति छैन। हामीलाई आवश्यक भयो, हामी सत्तारूढ गठबन्धनलाई त्यो कुरा महसुस भयो भने एक मिनटमा अध्यादेश आउँछ, त्यसमा केही समस्या छैन। तर अहिले त्यो हामीले महसुस गरेका छैनौँ।
अब अध्यादेश ल्याउने तयारीमा हो त हाम्रो देशको प्रधानमन्त्री? देखेर शेरबहादुर देउवा अध्यादेश रोकेर के प्रचण्डसँग गठबन्धन गर्दै साना दललाई फुटाइदिने हो त, अथवा माधवका नेपालको पार्टीलाई कति चिरा बनाइदिने?
सहकारी ठगीसँग जोडिएको कोही मान्छे पक्राउ पर्ने, कोही मान्छे पक्राउ नपर्ने यो हुँदैन। कानुनले आफ्नो बाटो ल्याओस्। जो जो साथीहरूको बारेमा यहाँ नामै लिएर प्रश्न उठेको छ, मलाई थाहा छैन उहाँहरूको विरुद्ध कुनै उजुरी छ कि छैन। उजुरी छैन भने कोही पीडित हुनुहुन्छ भने उहाँहरूले उजुरी पनि दर्ता गर्नु पर्यो। नभए गोस्वारामा चाहिँ फलाना फलाना पार्टीकालाई चाहिँ कारवाही गर्यो, फलाना फलाना पार्टीकालाई कारवाही गरेन भन्ने त्यो हुन भएन। त्यो मेरो एउटा आग्रह छ।
केपी शर्मा ओलीको नेतृत्व सरकारको 100 दिन यो देश र जनताको हितमा यो सरकारले गरेको कामको समीक्षा गर्दाखेरि कुन क्षेत्रमा सरकार सफल भयो? मेरो प्रश्न दुईजना नेतालाई छ है, सत्तारूढ गठबन्धनका प्रभावशाली नेता।
र नेकपा एमाले कुनै पनि हिसाबमा अहिले यो सहकारी पीडितहरूको पक्षलाई कमजोर बनाउने, सहकारी ठगीमा संलग्नहरूलाई उन्मुक्ति दिने पक्षमा छैन। अर्को कुरा, दलहरूको बिचमा, सत्तारूढ दलहरू खास गरी नेकपा एमाले र नेपाली कङ्ग्रेसको बिचमा जे जे विषयहरू सहमति हुन्छन् तिनै तिनै विषयहरूमा मूलभूत रूपमा हामी अगाडि बढ्छौँ।
यतिखेर केपी शर्मा ओलीको नेतृत्व सरकारको 100 दिन कति उपलब्धि, यो देश र जनताको हितमा यो सरकारले गरेको कामको समीक्षा गर्दाखेरि कुन क्षेत्रमा सरकार सफल भयो? मेरो प्रश्न दुईजना नेतालाई छ है, सत्तारूढ गठबन्धनका प्रभावशाली नेता, प्रधानमन्त्रीसँग निकट भएको विष्णु रिजाल होइन, विष्णु रिमाल त प्रमुख सल्लाहकार हो, तर विष्णु रिजाल पनि प्रधानमन्त्रीसँग निकटै हो, नजिकै हुनुहुन्छ है। त्यसैले गर्दाखेरि हाम्रो बिचमा हुनुहुन्छ विष्णु रिजाल हुनुहुन्छ एमालेबाट, सत्ताको नेतृत्व गरेको पार्टीबाट, अनि नेपाली काङ्ग्रेसको तर्फबाट सबभन्दा ठुलो पार्टी केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाएको, शेरबहादुर देउवासँग निकट भएको मिन विश्वकर्मा र प्रतिपक्षमा बसेको र सरकारको आलोचना गरेर पछिल्लो समय अब सशक्त मोर्चाबन्दी गरेको पार्टी माओवादी केन्द्र त्यो भन्छु र माओवादी अध्यक्ष प्रचण्डसँग नजिक रहेको माधव सापकोटा, तिनजना नेता हुनुहुन्छ। र हिजो प्रधानमन्त्रीलाई उहाँले ज्ञापन पत्र नै बुझाउनु भएको छ र प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाइसकेपछिको अवस्था अब अध्यादेश ल्याउने तयारीमा हो त हाम्रो देशको प्रधानमन्त्री? साना दललाई फुटाइदिने हो त, अथवा माधवका नेपालको पार्टीलाई कति चिरा बनाइदिने? प्रधानमन्त्रीसँग प्रश्न धेरैको छ क्या, साना दलहरूलाई फुटाएर सबैभन्दा ठुलो दल बनेर फेरि संविधानको धारा 76(3) लाई टेकेर अनि देशको सबभन्दा ठुलो पार्टीको नाताले प्रधानमन्त्री बनेर प्रधानमन्त्रीले कस्तो रणनीति बनाउँदै हुनुहुन्छ, फेरि प्रश्नहरू उठेको छ। अनि काङ्ग्रेस पार्टी यतिखेर शेरबहादुर देउवा अध्यादेश रोकेर के प्रचण्डसँग गठबन्धन गर्दै त्यो सम्भावना छ मिन विश्वकर्माजी? कि यो गठबन्धन दरारमा हो कि सङ्कटमा हो कि अथवा यो गठबन्धन राजनीति स्थायित्व दिन कति सफल? देशले खोजेको छ राजनीति स्थायित्व विकास। म तिनैजना युवा नेताहरूलाई राखेर साक्षी राखेर भन्न चाहन्छु, आज तपाईँहरूले प्रतिबद्धता व्यक्त गर्नु पर्यो।
हाम्रो देशमा सबैभन्दा ठुलो महारोग भ्रष्टाचार, तर यो सरकार बनेपछि कसलाई जेल हाल्यो? भ्रष्टाचारीहरूलाई। आज तपाईँहरूले यति वृत्तान्त बताउनु पर्यो विष्णुजी र मिनजी। अनि प्रतिपक्षी दलले के गर्यो त? खोइ प्रभावकारिता? देशमा जनता समस्यामा छन्, पीडामा छन्। र अर्को विषय महत्त्वपूर्ण सरकारको 100 दिन, दोस्रो विषय सहकारी ठगी प्रकरणमा प्रतिवेदन कार्यान्वयनमा गयो। छविलाल जोशी हिरासतमा, राष्ट्रिय जनता पार्टीको सभापति रवि लामिछाने पनि हिरासतमा, तर अरू नेता खोइ हिरासतमा? काङ्ग्रेसको नेता खोइ हिरासतमा? धनराज गुरुङ चर्चा छ, पार्टीले अनुसन्धान गर्नु पर्दैन अथवा सिआइबीले अनुसन्धान गरेको छ कि छैन हेर्नु पर्ला नि त। पार्टी हो काङ्ग्रेस पार्टी, लोकतन्त्रको लागि लडेको पार्टी। भ्रष्टाचारीको बारेमा काङ्ग्रेसले साँच्चीकै सहकारी ठगी प्रकरणमा जसरी मुद्दा उठान गर्यो, संसदीय छानबिन समिति बन्यो, प्रतिवेदन पनि आयो। अब के हुन्छ त? काङ्ग्रेसका नेताहरू जोगिन्छन् कि चोखिन्छन्? सहकारी ठगी प्रकरणमा एमालेको प्रभावशाली युवा नेता विष्णुजी, तपाईँको पार्टीभित्र पनि सहकारी ठगी प्रकरणमा धेरै मान्छेको नाम मुछ्या छ, कतिपय जेलमा पनि छन्। र ऋषिकेश पोखरेलको बारेमा तपाईँहरू केही पनि बोल्नुहुन्न, सार्वजनिक लेखा समितिको सभापति, आज तपाईँले खुलासा गरिदिनुहोस् उहाँलाई कस्तो कारवाही हुन्छ, जनता जान्न चाहन्छ। म धेरै बोल्दिनँ। त्यसैले आजको विषयवस्तु भनेको अब सरकारको 100 दिन अध्यादेश र सहकारी ठगी प्रकरण र देशको राजनीतिको अबको क्रोस गठबन्धन, यही हो कि अर्को हो? आज तिनैजना नेताले खुलस्त पार्नुहोस्। म सत्तारूढ गठबन्धनका प्रभावशाली नेता विष्णुजीबाट सुरु गर्न चाहन्छु।
सरकारले 100 दिन पुरा गर्दैछ। हामीले गर्ने चर्चा जति आधा आधी त ऋषिजीले गरि नै सक्नुभयो। एकचोटि पक्षबाट गर्नुहुन्छ, फेरि प्रतिपक्षबाट गर्नुहुन्छ, कुल मिलाएर उहाँको चर्चा पुगि नै हाल्छ। सरकारले अहिले 100 दिन पुरा गर्न लागेको छ। म यसमा धेरै मन्त्रालयगत ढङ्गले के कस्ता कामहरू हुन सके, के गरे, त्यो सबै मन्त्रीजीहरूले सार्वजनिक पनि गर्दै हुनुहुन्छ, सरकारले पनि सार्वजनिक गर्ला। म यसका केही राजनीतिक पाटोहरूको बारेमा अलिकति उल्लेख गर्न चाहन्छु। असार 17 गते नेकपा एमाले र नेपाली कङ्ग्रेसको बीचमा जुन सहमति भएको थियो त्यसको सैद्धान्तिक आधार अहिले पनि कायम छ। राजनीतिक स्थायित्व र आर्थिक विकासको एजेन्डालाई केन्द्रमा राखेर दुईटा पार्टीले जुन ढङ्गको सहमति गरेका थिए त्यो मार्गमा सरकार दृढतापूर्वक अगाडि बढेको छ। त्यसका केही सकारात्मक र दीर्घकालीन प्रभावहरू पर्न सुरु भएका छन्। मूल रूपमा मुलुकमा राजनीतिक अस्थिरताका कारण जुन ढङ्गको निराशा र कुण्ठा बढेको थियो त्यसलाई हल गर्नका लागि संविधान संशोधनलाई हामीले केन्द्रमा राखेका छौँ। यसो भन्दै गर्दा तपाईँहरूको प्रश्न आइहाल्छ, अहिलेसम्म तपाईँहरूले केही यसमा प्रक्रिया अगाडि बढाउनु भएन। हामीले प्रमुख प्रतिपक्षी दल लगायतका दलहरूसँग पनि यस विषयमा सहमति चाहेका छौँ। यदि सहमति हुन सक्यो माओवादी केन्द्रसँग हाम्रा यो संविधान कार्यान्वयनका करिब एक दशकका अनुभवहरूलाई लिएर त्यसमा गर्नुपर्ने सामूहिक सुधारहरूको बारेमा भने हामी छिटै संविधान संशोधनको प्रक्रिया अगाडि बढाउँछौँ। यदि भएन भने हामीले अर्को 1.5 वर्ष जति कुर्नुपर्ने हुन्छ, जहाँ राष्ट्रिय सभाको गणितलाई परिवर्तन गर्नुपर्ने हुन्छ। दुवै सदनबाट 2/3 बनाएर हामी संविधान संशोधनमा जान्छौँ। त्यो नेकपा एमाले र नेपाली कङ्ग्रेसबीच भएको एउटा प्रमुख सहमति हो। यदि मान्नुहोस् कुनै कारणले संविधान संशोधन हुन सकेन भने पनि कानुन मार्फत भए पनि निर्वाचन प्रणालीमा देखा परेका विकृतिहरू र यो गणतन्त्रलाई संस्थागत गर्नमा देखा परेका समस्याहरूलाई हामी समाधान गरेर जान्छौँ। असार 17 गतेको प्रमुख प्रतिबद्धता त्यो हो, त्यो प्रतिबद्धतामा सरकार अगाडि बढेको छ। दोस्रो, मुलुकको शान्ति प्रक्रियाले महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। विगत 18 वर्षदेखि अड्किरहेको सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक, त्यो विधेयक कानुनमा परिणत भएको छ र त्यो कानुन अनुसारको समितिहरू गठनका लागि सर्वसम्मत ढङ्गले प्रमुख प्रतिपक्षी दलको समेत सहभागितामा सिफारिस समिति पनि गठन भएको छ। नेपालको अन्तर्राष्ट्रिय प्रतिबद्धता र नेपालको आफ्नै राष्ट्रिय प्रतिबद्धताका कारणले पनि यो अत्यन्त महत्त्वपूर्ण विषय हो र यसमा मूलभूत रूपमा सबै राजनीतिक दलहरूका बीचमा सहमति कायम भएको छ। तेस्रो कुरा, यो बीचको आर्थिक क्रियाकलापलाई हेर्नुभयो भने तथ्याङ्कहरूले, आँकडाहरूले हामीलाई केही सकारात्मक सन्देशहरू दिएका छन्। गत वर्षको यही 3 महिनाको अवधिसँग यो वर्षको 3 महिनाको अवधिको तुलना गर्नुभयो भने पुँजीगत खर्चमा वृद्धि भएको छ। पुँजीगत खर्चमा भएको वृद्धिको कारणले गर्दा मुलुकका आर्थिक गतिविधिहरूमा केही न केही रूपमा भए पनि गति आएको छ। यतिसम्म कि निर्माण व्यवसायीहरूको पैसाको भुक्तानी दिन नसक्ने, दुग्ध व्यवसायी किसानहरूको पैसाको भुक्तानी दिन नसक्ने अवस्थाबाट सरकारले त्यसलाई सकारात्मक एउटा निष्कर्षमा पुर्याएको छ। त्यो पुँजी परिचालनले समाजका अरू क्षेत्रमा पनि उद्योग व्यवसाय, साना काम गर्ने मजदुरहरू, निर्माण कम्पनीहरू लगायत सबैतिर एउटा पैसाको सर्कुलेसन हुने स्थिति बनेको छ। र मैले हेरेको तथ्याङ्क अनुसार गत वर्षको यही 3 महिनाको अवधिको तुलनामा 64% पुँजीगत खर्चमा वृद्धि भएको छ। यो एउटा सकारात्मक पक्ष हो। अर्को अर्थतन्त्रको सूचकको पक्ष भनेको पुँजी बजारले सकारात्मक ढङ्गले आफ्ना प्रतिक्रियाहरू देखाएको छ। सेयर बजारको तपाईँले हेर्नुभयो भने यो 3 महिना अगाडिको र अहिलेको परिस्थितिमा अलिकति फेरबदल आएको छ। मानिसहरूको त्यसप्रतिको रुचि, आकाङ्क्षा र सरोकार बढेको छ। यसले पनि हाम्रो अर्थतन्त्रलाई चलायमान बनाएको छ। त्यसै गरी अन्तर्राष्ट्रिय समुदायका प्रतिबद्धता र ती हामीसँगका इङ्गेजमेन्टहरू बढेका छन्। चाहे एसियाली विकास बैङ्कको भन्नुहोस् अथवा विश्व बैङ्कका भन्नुहोस्, उनीहरूको हामीसँगको सहभागिता, इङ्गेजमेन्ट र नेपालमा लगानीको प्रतिबद्धतामा वृद्धि भएको छ, जुन केही वर्ष यतादेखि घट्दै आएको थियो। यसले समग्रमा अर्थतन्त्रलाई अलिकति बढी चलायमान बनाएको छ। र चौथो कुरा, निजी क्षेत्रको मनोबल बढाएको छ। हामीले भएका समस्याहरूलाई समाधान गर्ने र कसरी सरकारले सहजीकरण गर्न सक्छ त्यसमा चाहिँ कोसिस गरेका छौँ र अर्थतन्त्र यसरी एउटा चलायमान अवस्थामा आएको छ। अर्थतन्त्रको कुरा गर्दा वैदेशिक सम्बन्धलाई सरकारले सही रूपमा अगाडि बढाउन कोसिस गरेको छ। हाम्रा छिमेकी मित्रहरू र हाम्रा अरू मित्र राष्ट्रहरूसँगको हाम्रो सम्बन्धलाई सन्तुलित र नेपालको हित अनुकूल अगाडि बढाउनका लागि हामीले कोसिस गरेका छौँ। तमाम अन्तर्राष्ट्रिय मञ्चहरूलाई हाम्रा प्रधानमन्त्रीले, परराष्ट्र मन्त्रीले त्यस अनुकूल उपयोग गर्नुभएको छ र नेपालमा बलियो सरकार बनेको प्रभाव अन्तर्राष्ट्रिय समुदायमा पनि राम्रोसँग परेको छ। नेपाललाई लिने, नेपाललाई हेर्ने दृष्टिकोण र नेपालका बारेमा सोच्ने कुरामा केही न केही रूपमा परिवर्तन आएको छ जस्तो हामीलाई लाग्छ। त्यसै गरी अर्को एउटा महत्त्वपूर्ण विषय, सहकारी पीडितहरू लामो समयदेखि आन्दोलनमा छन्। आफ्नो पसिनाको कमाइबाट जम्मा गरेको 2-4 हजारदेखि 2-4 लाख, 2-4 करोडसम्म मानिसहरूले सहकारीमा गुमाएका छन् र सबै दलको सहमतिमा संसदीय छानबिन समिति गठन गरेर त्यो छानबिन समितिले सर्वसम्मत ढङ्गले एउटा प्रतिवेदन दिएको छ र त्यो प्रतिवेदनलाई सरकारले तदारुकताका साथ कार्यान्वयन गर्ने गरी अगाडि बढाएको छ। त्यसका केही प्रभावहरू पनि यहाँहरूले देखिसक्नु भएको छ। अघि ऋषिजीले चर्चा गरे जस्तो यो सहकारी ठगीसँग जोडिएको कोही मान्छे पक्राउ पर्ने, कोही मान्छे पक्राउ नपर्ने यो हुँदैन। कानुनले आफ्नो बाटो ल्याओस्। जो जो साथीहरूको बारेमा यहाँ नामै लिएर प्रश्न उठेको छ, मलाई थाहा छैन उहाँहरूको विरुद्ध कुनै उजुरी छ कि छैन। उजुरी छैन भने कोही पीडित हुनुहुन्छ भने उहाँहरूले उजुरी पनि दर्ता गर्नु पर्यो। नभए गोस्वारामा चाहिँ फलाना फलाना पार्टीकालाई चाहिँ कारवाही गर्यो, फलाना फलाना पार्टीकालाई कारवाही गरेन भन्ने त्यो हुन भएन। त्यो मेरो एउटा आग्रह छ। र नेकपा एमाले कुनै पनि हिसाबमा अहिले यो सहकारी पीडितहरूको पक्षलाई कमजोर बनाउने, सहकारी ठगीमा संलग्नहरूलाई उन्मुक्ति दिने पक्षमा छैन। अर्को कुरा, दलहरूको बिचमा, सत्तारूढ दलहरू खास गरी नेकपा एमाले र नेपाली कङ्ग्रेसको बिचमा जे जे विषयहरू सहमति हुन्छन् तिनै तिनै विषयहरूमा मूलभूत रूपमा हामी अगाडि बढ्छौँ। अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको बिचमा उच्च स्तरको समझदारी छ, सल्लाह छ र उहाँहरूको समझदारी बाहेक सरकारले कुनै एमाले एउटा विषय अगाडि बढाउन खोज्ने, प्रधानमन्त्रीले एउटा विषय अगाडि बढाउन खोज्ने, काङ्ग्रेसले रोक्ने, यो सबै अफवाहहरू हुन्। यो आफै समाचार उत्पादन गर्ने, आफै प्रचार गर्ने, आफै खण्डन गर्ने र आफै सकेन भनेर अर्को समाचार बनाउने बाहेक केही पनि होइन। अध्यादेशको बारेमा सत्तारूढ गठबन्धनमा कुनै पनि विमति छैन। हामीलाई आवश्यक भयो, हामी सत्तारूढ गठबन्धनलाई त्यो कुरा महसुस भयो भने एक मिनटमा अध्यादेश आउँछ, त्यसमा केही समस्या छैन। तर अहिले त्यो हामीले महसुस गरेका छैनौँ। हिजो प्रतिपक्षी दलहरूसँगको भेटघाटमा पनि सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको छ, अध्यादेश ल्याएर अहिले कुनै पार्टीलाई नेकपा एमालेमा मिलाएर नेकपा एमालेलाई ठुलो हुनु छैन। हाम्रो गणित जे छ अहिले जे छ यहाँभित्रको त्यो गणितले हामीलाई एउटा अनुमति दिएको छ। हामी प्राविधिक रूपमा 1-2 सिटले बढी नै भएछौँ भने पनि त्यो सिटले सरकार बन्ने होइन। 30 दिनको लागि हामीलाई सरकार बनाउनु छैन। नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा बाँकी 3.5 वर्षलाई उपलब्धिमूलक ढङ्गले अगाडि बढाउने जुन सहमति भएको छ त्यस अन्तर्गत अझै 1 वर्ष 9 महिना हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्नुहुनेछ र त्यसपछिको 2 वर्ष नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुनेछ। यसबाहेक बाँकी गरिएका प्रचारबाजीहरू आफ्ना कल्पना, आफ्ना बेरोजगारीका उत्पादन र आफ्नो समय कटाउने बाहेक केही पनि होइन। यसमा म यति नै भन्छु। अब यो आफ्नो पार्टीको नीति हुन्छ, कार्यक्रम हुन्छ, कसैले केही अभिव्यक्ति दिन्छ भने हामी त्यसमा आत्तिनु केही पर्दैन। अब बङ्गलादेश बनाउने कि के बनाउने, अब त्यहीँभित्र छविलालजी पनि त्यहीँभित्रै हुनुहुन्छ, त्यहीँ सरसल्लाह गर्ने। नेकपा एमाले केन्द्रीय कार्यालयको शिलान्यास गरेको छ। तपाईँहरू सबैलाई थाहा छ, त्यो जग्गा हामीलाई व्यवसायी मिनबहादुर गुरुङजीले प्रदान गर्नुभएको छ र यसका लागि नेकपा एमाले उहाँलाई धन्यवाद पनि व्यक्त गरेको छ। अब उहाँको अरू व्यवसाय के छ, व्यवसायमा काहीँ उहाँहरूको समस्या छ कि अदालतमा मुद्दा छ कि अर्को ठाउँ छ कि, त्यो हामीसँग हामीले निर्धारण गर्ने विषय होइन, हामीले फैसला गर्ने विषय होइन। कानुनले राज्यले दिएको सुविधा प्रयोग गरेर कर तिरेको पैसाबाट उहाँहरूले हामीलाई कसैले उद्योगीले व्यवसायीले सहयोग गर्छ भने हाम्रो लिने नीति छ, यसका लागि हामी उहाँलाई धन्यवाद दिन्छौँ। हेर्नुहोस्, मान्छेले आफ्ना अरू कामहरू के गर्छ, उसले अदालतमा पर्छ कि सम्पत्ति शुद्धिकरणमा पर्छ कि, त्यो विषय चाहिँ उहाँको विषय हो, त्यसमा हामीले कुनै ग्यारेन्टी लिएका छैनौँ। मलाई बोल्न दिनुहुन्छ? मलाई बोल्न दिनुहुन्छ? तपाईँले प्रश्न सोधेपछि सोध्नुहोस् न केही छ भने, अनि एकैचोटि दिन्छु नि। त्यसले गर्दाखेरि अरू विषय के छ, उहाँको व्यापार व्यवसाय के छ, कुन अदालतमा मुद्दा के छ, त्यो उहाँले जान्ने कुरा हो। हामीसँग जे विषय भएको छ त्यस बापत कुनै छुट पाउनुपर्ने, कुनै त्यस बापत उहाँले सहुलियत पाउनुपर्ने स्थिति भयो भने भोलि देख्नु होला नि त। नेकपा एमालेको सचिव टोपबहादुर रायमाझी अहिले पनि जेलमा बन्द हुनुहुन्छ। यदि नेकपा एमाले चाहेर गर्ने भए नेकपा एमालेबाट निर्वाचित सांसद, पूर्व उपप्रधानमन्त्री, पार्टीको सचिवलाई त्यो ढोका खोलेर निकाल्थेन होला र? यहाँ त अदालत छ, कानुन छ, आफ्नो कानुनले आफ्नो बाटो लिन्छ। प्रधानमन्त्रीले कसैलाई चाहिँ गिरफ्तार गर थुन भनेर थुन्न सक्छ र? अदालतको आदेशले एउटा जिल्ला न्यायाधीशले तपाईँलाई 10 वर्ष 20 वर्ष थुन्न सक्छ। प्रधानमन्त्रीले गृहमन्त्रीले चाहेर 5 मिनट पनि थुन्न सक्दैन, त्यसको कानुनको प्रक्रिया छ। अदालतबाट चाहिँ उसले आदेश ल्याउनुपर्छ, अनुमति ल्याउनुपर्छ। त्यसले गर्दा यो सबै कुरा चाहिँ हामीले गरेकै कारणले मिनबहादुरजीको सारा यो काम भएको जस्तो गरी प्रचार नगरौँ। आएका सकारात्मक प्रतिक्रियाहरू, आलोचनाहरू यस बाबत कुनै सेवा सहुलियत नहोस्, सुशासनमा प्रभाव नपरोस् भन्ने कुरालाई हामीले सकारात्मक रूपमा लिएका छौँ, हामीले त्यो कुरा सुनेका छौँ। तर त्यो कारणले मात्रै उहाँ चाहिँ मानौ यो कुनै व्यवहारै गर्न नसक्ने खालको मान्छे हो, अब नेकपा नेपालमा जे हुन्छ त्यही कारणले बर्बाद हुन्छ जस्तो गरेर प्रचार गर्नु यो वाञ्छनीय छैन, यो कुरा हामीलाई स्वीकार्य छैन। धन्यवाद।
सरकारमा आए, हामीले हेऱ्यौँ। सरकारमा आउँदै गर्दा यो राजनीतिक दलले गर्छ कि भनेर पर्खिएर बस्यौँ। उनीहरूका भनाइमा निरन्तर सिंहदरबारमा जाँदै सम्झौता गर्दै बस्यौँ, किनकि हामीले चाहेको मात्र सहकारी पीडितले आफ्नो बचत फिर्ता पाओस् भन्नका लागि नितान्त हामीले शान्तिपूर्ण ढङ्गबाट 16 महिनादेखि निरन्तर सडक आन्दोलनमा छौँ। अहिले पनि 95 दिनदेखि निरन्तर हाम्रो आन्दोलन 24 घन्टाको रिले अनसन शान्ति बाटिकामा चलिरहेको छ। यति हुँदासम्म दुई पटक सरकारले सम्झौता गर्यो। अहिले मात्रै रहेका वर्तमान मन्त्री, सहकारी मन्त्री बलराम अधिकारीज्यूले पनि हामीसँग गरेको सम्झौता तत्काल कार्यान्वयन भन्ने कुरा थियो। त्यो कार्यान्वयनका लागि उहाँले गरेको सम्झौता पनि आज 5 महिना पुगिसक्यो। तर तत्काल भनेको कहिले हुन्छ, आजै अहिले भन्ने कुरा होला। तर 5 महिनासम्म उहाँले हामीहरूका कुनै पनि गुनासो सुन्नु भएको छैन, न त सडकमा रहेका पीडितको आवाज सुन्नुभयो। त्यसैले उहाँले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। आजैबाट म के भन्न चाहन्छु भने बलराम अधिकारीज्यूले यदि नैतिकताको आधारमा आफैले गरेको सम्झौता कार्यान्वयन गर्न सक्ने ल्याकत राख्नुहुन्न भने उहाँले गरेको सम्झौता, उहाँले हामीलाई गरेको सम्झौता झुटो र उहाँले हामीलाई जसरी भ्रममा राखेर सम्झौता गर्नुभयो त्यसैको आधारमा, नैतिकताको आधारमा कार्यान्वयन गर्न नसकेको आधारमा उहाँले राजीनामा दिनुपर्छ। होइन भने हामीले यसरी सहेर हामी बस्नेवाला छैनौँ। आज 95 दिन पुग्दै गर्दा अबको ठिक 5 दिनपछि 100 दिन हुन्छ। 100 दिनमा धेरै कुराहरूको परिवर्तन गर्न सकिन्छ। तर 5 महिना भयो सम्झौता भएको, एउटा बुदामा पनि हामीलाई कुनै पनि एउटा बुदा कार्यान्वयन भएको छैन। विगत एक वर्षदेखि हामीले सम्झौता गर्दै आएका छौँ, जसमध्ये 16 महिनादेखि हामी आन्दोलन गर्दै आएका छौँ। तर पहिलो सम्झौता 7 बुँदे सम्झौता भयो, दोस्रो सम्झौता 2080 12 महिना 8 गते बलराम अधिकारीज्यूसँग भएको थियो हाम्रो सम्झौता। त्यो पनि आज 5 महिना हुँदै गर्दा उहाँले कुनै पनि सम्झौता कार्यान्वयन गर्नुभएको छैन। एक नम्बर एउटा बुँदा पनि उहाँले कार्यान्वयन गर्नु भएन। यसको मतलब के हो? हामीले हाम्रा बचतकर्ता साथीहरू गुमाउँदै जाने, गुमाउँदै जाने, पीडा सहँदै जानुपर्ने। हामीले यो सरकार कहाँ छ, अभिभावक कहाँ छ, सरकार छ? हामीले त देखेनौँ, यहाँ सरकार भएको महसुस हामीले गर्न सकेनौँ। त्यसैले अब सामान्य र शान्तिपूर्ण ढङ्गको सहकारी पीडितले आन्दोलन गर्दैनन्। अब आउँदो 101 दिनपछि त्यस्तै पर्यो भने सहकारी पीडितहरूले अहिले पटक पटक म आत्मदाह गर्छु, म मर्छु भन्दै पटक पटक पीडा देखाउँदै गर्दा भर्खरै मात्र श्री कान्ति भैरव सहकारीका बचतकर्ता पीडितले आत्मदाह गरेका छन्। हिजो मात्रै 9 गतेका दिन आमुद कुमार चतुर्वेदीले आत्मदाह गरेका छन्, आत्महत्या गरेका छन्, उहाँले झुन्डिएर मरेका छन्। उनले पटक पटक मेरो सन्तानलाई अब कसले हेरिदिन्छ, म सन्तान कसरी हुर्काउँ, म रोगी छु, मेरो जागिरी छैन, मेरो परिवार कसले हेरिदिन्छ भन्दै उहाँले मर्नुभन्दा अगाडि पनि पटक पटक भिडियोमा लाइभ गर्नुभएको छ। तबसम्म पनि त्यो कान्ति श्री कान्ति भैरवको मन पलाएन, बचाउँ भन्ने भएन। यहाँ अधिकांश पीडितहरू बिरामी छन्, क्यान्सर पीडित छन्, कति मृगौला पीडित छन्। यहाँ आजको दिन कसरी मेटाउँ, यो दुखाइ कसरी सहौँ भन्ने पीडा भएको छ। उहाँहरू नितान्त एउटा दुखाइ कम गर्ने औषधि खान पाए हुन्थ्यो भनेर तर्पिरहनु भएको छ। एउटा दुखाइ कम गर्ने औषधि समेत किन्न नसक्दा पनि यो राज्य टुलु टुलु हेरिरहेको छ। हामीले पटक पटक यो सरकारलाई भनिरहेको छौँ कि हामी पीडामा छौँ, सहकारी पीडितलाई अरू धेरै नसके पनि कमसे कम बिरामी भएका सहकारी पीडितलाई तत्काल उपचार त फ्रीमा गर्दै, त्यतिसम्म गर्न सक्दैन यो सरकार। उसलाई नागरिकको चिन्ता छैन, सिर्फ आफ्नो कुर्सीको पीडा छ भने अब यो सरकार हामी मान्दैनौँ, यो सरकार हामीलाई चाहिएको छैन। सडकमा अहिले भ्रष्टाचारका विरुद्ध हाम्रा साथीहरू नितान्त आन्दोलनमा उत्रिनु भएको छ। युवा साथीहरू सबै हाम्रा साथीहरू हुन्, निरन्तर हाम्रा कुराहरू चलिरहेका छन् र विभिन्न ठाउँमा विभिन्न अभियान चलाइरहेका सम्पूर्ण साथीहरू नितान्त हामीसँग छलफलमा छन्। अब सिङ्गो तपाईहरू एकतिर हामी एकतिर होइन, लाखौं सहकारी पीडित पीडामा छन्। अब सँगै भएर यिनीहरूलाई साँच्चै लखट्नु पर्ने दिन आइसक्यो। हिजोसम्म त हामीले सोचेका थियौँ लखेट्ने होइन, यिनीलाई नै हेरौँ केही गर्छन् कि, तर एक एक आज चाहिँ राजेन्द्र स्थापित मर्दै गर्दा, अर्को सहकारी पीडित मर्दै गर्दा यो आत्माले अब यिनलाई स्वीकार्न सक्दैन। अब हामी यिनीहरूलाई स्वीकार्य गर्न सक्दैनौँ भन्ने महसुस भित्रभित्रैबाट आगोको ज्वालामुखी विस्फोट हुन लागिसक्यो। यो टुलु टुलु यिनीहरूलाई हेरिरहनुभन्दा, हाम्रा साथीहरू मरिरहेको हेर्नुभन्दा त बरु अब यो छातीमा तातो गोली खाएर साँच्चीकै पीडितलाई न्याय दिनु उपयुक्त हुन्छ होला जस्तो लाग्न थाल्यो। यसरी अन्याय सहनुभन्दा बरु मर्नु उचित हुन्छ जस्तो लाग्न थाल्यो। त्यसैले पटक पटक मलाई यो राज्यले गरेको हेरस, मलाई पटक पटक हिरासतमा लगिएको छ, कुटिएको छ, यसको बदला पनि तिमी सुरक्षाकर्मी साथीहरूले आज भर्खरै मात्रै यहाँ हाम्रा पूर्व सुरक्षाकर्मीका प्रवक्ता जो आउनु भएको छ उहाँले भन्नुभयो अन्याय हेरेर बस्नु सहनु अपराध हो भन्नुभएको छ। त्यसरी नै अन्याय सहनु भन्दा अहिले तपाईँहरू सुरक्षाकर्मीले पनि भोलि कुन कुन आधारमा हामीलाई मुख देखाउनुहुन्छ? आज हामीमाथि वर्षाइएको डन्डा भोलि तपाईँहरूलाई नै भारी पर्नेछ। त्यसैले अब त अति भयो, तपाईँहरूले हेर्न जरुरी छ, बुझ्न जरुरी छ। त्यसैले नितान्त सबै सुरक्षाकर्मी पीडितहरू पनि पीडामा छन्। यही आउँदो 16 गते अब विशाल जनशक्तिका साथमा सहकारी पीडितले आन्दोलन गर्दैछ। समग्र अभियानकर्ताहरूलाई म के आग्रह र अनुरोध गर्न चाहन्छु भने शान्ति बाटिकामा यही आउँदो 16 गतेका दिन, अबको ठिक 6 दिनपछि माइतीघर मण्डलासम्म हाम्रो र्याली जान्छ र हामी सकेसम्म हामी सिंहदरबार छिर्ने कोसिस गर्नेछौँ, यिनीहरूलाई लखेट्ने कोसिस गर्नेछौँ। अब हाम्रा साथीहरू यहाँ धेरै पीडामा छन् र समग्र राजनीतिक दल जसलाई लाग्छ म नागरिकका लागि राजनीति गरेको हो, यो देशको भविष्यका लागि मैले राजनीति गरेको, यो देशमा सुशासन कायम गर्छु भन्ने लागेको छ भने अब हाम्रो साथमा आउनुहोस्। समग्र अभियानकर्ताहरू हाम्रो साथमा आउनुहोस्। नितान्त सबैभन्दा लामो 16 महिनादेखि चलेको यो आन्दोलनलाई सहयोग गर्नुहोस्। हरेक पीडितहरू पीडामा छन्, निरन्तर सहयोग गर्नका लागि म विनम्र अनुरोध गर्दै यहाँहरूलाई थाहा छ अन्याय कहिले पनि टिक्दैन, अन्याय अत्याचार कहिले पनि टिक्दैन। यहाँहरूले हेर्नु भएको छ कुनै न कुनै समयमा यहाँहरूले रावणलाई पनि, रावण जस्तो शक्तिशाली राक्षसलाई अन्त्य गर्न पनि रामले जन्म लिएका थिए। रामलाई सामान्य रूपमा लिएको थियो, पछि त्यही राम र सत्यताले त्यही रामले चाहिँ रावणको लङ्का सर्वनाश गरिदियो। भनेपछि यहाँहरूलाई थाहा छ, पार्वतीले पनि कालीको रूप ल्याएर जसरी राक्षसको सर्वनाश गरेकी थिइन्, त्यसरी नै सहकारी पीडित बचतकर्ता महासङ्घले अब यी राक्षसहरूको अन्त्य गर्नेछ। यो कुरा हेक्का रहोस्। साँच्ची भन्नुपर्दा आत्मा रहेको छ। सञ्चारकर्मी साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू अहिले महँगीको चपेटमा मुख्य पर्नुको कारणै यही हो, सहकारी पीडितले पैसा नपाएकै कारणले बजार चलायमान भएको छैन। तपाईँहरूले ध्यानले हेर्नुहोला, अहिले किनिरहेको महँगो ग्यास, चामलदेखि लिएर तपाईँहरूले तेलदेखि पेट्रोल हरेक चिज किन्नुहुन्छ, कति महँगो भएको छ, तर कोही बोल्दैन, कसैलाई मतलब छैन। अरबौं रुपियाँको भ्रष्टाचार भएको छ, यसमा पनि कसैको ध्यान भएको छैन। त्यसैले अब म के भन्न चाहन्छु भने यी भ्रष्टाचारीहरूको अन्त्य हुनुपर्छ। भ्रष्टाचार गर्ने एक एकलाई यहाँबाट लखेट्नुपर्छ, अनि मात्रै हामीले यहाँ सुशासन कायम गर्न सक्छौँ, अनि मात्रै हामीले न्याय पाउनेछौँ। होइन भने भ्रष्टाचार।